आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 9 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज फेब्रुअरी 21 तारिक 2026 फागुन शुक्ल चतुर्थी तिथि साथै अन्तर्राष्ट्रिय मातृभाषा दिवस आज मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। रवि पछि अब बालेन निशानामा। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकताबारे उजुरी दिए। एमालेको झण्डा जलाएको आरोपमा रासोपाको प्रतिवाद। झण्डा जलाइएको घटनामा आफ्नो संलग्नता अस्वीकार। बढ्दो जनलहरबाट डराएर बदनाम गर्न खोजिएको जिकिर। एमालेको नारा लगाउँदै दाङमा रासोपा सम्पर्क कार्यालयमा भयो तोडफोड। काठमाडौँमा अनेरा सोबिउले जलायो बालेनको पुत्ला। दाङमा रविको गर्जन, संसदबाट निकाल्ने योजनाकार यही छन्। रविले भने जनताको मनबाट निकालेर देखाऊ। झापा निर्वाचन क्षेत्र 5 मा श्रमदाताको इन्ट्री। श्रम संस्कृति पार्टीका समीर तामाङको खाली खुट्टा चुनौती। झापा 5 मा रासोपा वरिष्ठ नेता बालेन शाह उम्मेद्वार भएर आएपछि नेकपा एमाले र नेपाली कंग्रेसका एक दर्जन बढी अगुवा युवा तथा नेताहरूले बालेनको पक्षमा भोट माग्दै बाघी उम्मेद्वार, प्रस्तावक र समर्थकलाई अनुशासनको कार्यवाही गर्ने कांग्रेसको तयारी। सिराहाको हरकट्टी र कुण्डलपुरमा मतदान केन्द्रको माग। नयाँ संसद भवनमा आउँदो अधिवेशन चलाउने तयारी। भवन निर्माणको गति बढाउन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। जनयुद्धका नीति अलपत्र पर्दा जेनजी विद्रोह जन्मिएको नेकपा महासचिव विप्लवको जिकिर। अब निकासका लागि नयाँ नेतृत्व अपरिहार्य भएको भनाई। सुदूरपश्चिम कर्णाली र कोशीमा मतपत्र ढुवानीको काम सम्पन्न। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। अमेरिकामा रहेका नेपाली विद्यार्थीलाई दूतावासको कडा निर्देशन। नियम मिचे भिजा रद्द हुने र भविष्यमा प्रतिबन्ध लाग्न सक्ने जानकारी। पर्यटकको घुइँचो लाग्ने सौराहामा यसपटक मुख्य याममा पर्यटकै घटे। आगामी वर्ष बजेट आकार घट्दै सिलिङ तय। 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई कारवाहीका लागि साइबर ब्युरोमा पत्राचार। काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा चौथो नम्बरमा, सतर्कता अपनाउन डाक्टरको सुझाव। रौतहटको गौरमा दुई समूह बीचको झडप प्रकरणमा दुई पक्ष बीच 6 बुँदे सहमति। थरहराको पार्किङ र सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिने सरकार र काठमाडौँ महानगरपालिका बीच सहमति। इरानमाथि सम्भावित हमलाका लागि बेलायतले अमेरिकालाई आफ्ना बेस प्रयोग गर्न नदिने। जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार्न एक दाताले 21 किलो सुन दान गरे। अस्ट्रेलिया T20 विश्वकपबाट बाहिरिनुमा मुख्य प्रशिक्षकले खेलाडीहरूलाई दोष दिए र सन् 2028 मा हुने T20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लाग्यो। यी हुन् आजका मुख्य हेडलाइन्सहरू। यी हेडलाइन्सका समाचार विस्तृत रूपमा जान्नका लागि भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। साथै भिडियोलाई तपाईले हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गर्नुहोला र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला। साथै तपाईले रेगुलर हेर्दै आउनु भएको छ भने सधैँ अथवा रेगुलर लेख्नुहोला। यदि तपाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलो चोटि लेख्नुहोला र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला। भिडियोको तलपट्टि देखाइएको बेल आइकन अर्थात घन्टी चिन्हमा क्लिक गर्नुहोला। हामी तपाईमाझ सत्य, तथ्य र निष्पक्ष रूपमा समाचार प्रस्तुत गर्ने गरेका छौं। साथै जनताले जान्नै पर्ने मुख्य मुख्य समाचार हामी तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं। अब पूरा समाचार। सुरुमा आज मातृभाषा दिवस मनाइरहेको प्रसंग। अन्तर्राष्ट्रिय मातृभाषा दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। हरेक वर्षको फेब्रुअरी 21 मा यो दिवस मनाउने गरिएको हो। युनेस्कोले सन् 1999लाई विशेष दिनको रूपमा स्वीकार गरेसँगै संयुक्त राष्ट्रसंघको महासभाले सन् 2000 देखि फेब्रुअरी 21 तारिकमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन थालिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादलाई उत्कर्षमा पुर्याएर उहाँको मन्त्री र सांसद पद नै गुम्ने स्थिति सृजना गरेका युवराज सफलले अब आफ्नो निशाना काठमाडौँका चर्चित नेता तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनतर्फ सोझ्याएका छन्। शुक्रबार गृह मन्त्रालयमा उजुरी दर्ता गर्दै सफलले बालेनले आफ्नो वास्तविक थर लुकाएर झुटो विवरण पेश गरी नागरिकताको प्रतिलिपि लिएको दावी गरेका छन्। यस उजुरीले राजनीतिक वृत्तमा नयाँ तरंग पैदा गरिदिएको छ। उजुरीमा दावी गरिए अनुसार बालेनले 2063 साल पुस 6 गते महोत्तरीबाट नागरिकता लिँदा आफ्नो थर शाह उल्लेख गरेका थिए। तर काठमाडौँको मेयर भइसकेपछि 2079 असार 19 गते नागरिकताको प्रतिलिपि लिने क्रममा कर्मचारीलाई प्रभावमा पारी वा झुटो विवरण दिएर आफ्नो थर शाह कायम गराएको सफलको जिकिर रहेको छ। मधेसी समुदायको पहिचान बोकेको शाह थरलाई शाहमा बदलेर भ्रम सृजना गरेको भन्दै सफलले बालेनको नागरिकता तुरुन्त रद्द गर्न र प्रचलित कानून बमोजिम 5 वर्ष कैद तथा 1 लाख रुपैयाँ जरिवाना गर्न माग गरेका छन्। यसअघि रवि लामिछानेको विदेशी नागरिकता र नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रियामा रहेको कानूनी छिद्रलाई समातेर सफलले ठूलो राजनीतिक सफलता पाएका थिए। सोही नजिरलाई आधार मान्दै बालेन विरुद्ध परेको यो उजुरीलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। यदि गृह मन्त्रालयले यस विषयमा गम्भीर छानबिन गरी विवरण झुटो ठहर गरेमा बालेनको राजनीतिक भविष्य र हालको पदमाथि समेत गम्भीर संकट आउन सक्ने देखिएको छ। यद्यपि बालेन पक्षले यसलाई केवल चर्चाका लागि गरिएको स्टन्ट र नियोजित प्रहारको रूपमा टिप्पणी गरेको छ। अहिले नै बालेनको पद जाने सम्भावना भने निकै कम छ। रवि लामिछानेको केसमा विदेशी नागरिकताको प्रमाण स्पष्ट थियो, तर बालेनको हकमा थर परिवर्तनले मात्रै नेपाली नागरिकतालाई अवैध बनाउन सक्दैन। जबसम्म अदालतले झुटो विवरण पेश गरेकै हो भनेर प्रमाणित गर्दैन, तबसम्म उहाँ सुरक्षित रहनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दाङमा नेकपा एमालेको झण्डा जलाइएको घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै यसलाई पार्टीको छवि बिगार्ने षड्यन्त्र भएको बताएको छ। रासोपा दाङका जिल्ला सभापति विनय घिमिरेले एक विज्ञप्ति जारी गर्दै रासोपाको बढ्दो जनलहरलाई धुमिल बनाउने र पार्टीलाई बदनाम गर्ने नियतले यस्तो निन्दनीय कार्य गरिएको दावी गर्नुभएको छ। रासोपाले उक्त घटनामा आफ्नो पार्टीको कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्न माग समेत गरेको छ। बिहिबार राति तुलसीपुरमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको घटनापछि एमाले दाङका अध्यक्ष शिवकुमार आचार्यले रासोपा कार्यकर्तामाथि आरोप लगाउनु भएको थियो। यद्यपि रासोपा सभापति रवि लामिछाने र जिल्ला नेतृत्वले सो आरोपको कडा खण्डन गर्नुभएको छ। रासोपाले आफूहरू लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र यस्ता उच्छृङ्खल गतिविधिमा संलग्न नहुने स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तोडफोड भएको छ। शुक्रबार साँझ करिब 6 बजेतिर नेकपा एमालेका कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। रासोपाका क्षेत्र नम्बर 3 का उम्मेद्वार कमल सुवेदीले पार्टी कार्यालय तोडफोड भएको बताउनु भएको छ। उक्त तोडफोडको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा युवा संघ र एमालेको नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेको देखिएको छ। बिहिबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सुर्खेतबाट दाङको घोराही जाने क्रममा स्वागत कार्यक्रमको भीड़मा केही अपरिचित व्यक्तिहरूले एमालेको झण्डा जलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल थियो। त्यसपछि एमालेको सो विषयमा गम्भीर आपत्ति रहेको छ। सोही विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। त्यस्तै विद्यार्थी संगठन अनेरा सोबिउले दाङमा पार्टीको सूर्य अंकित झण्डा जलाएको घटनाको विरोध जनाउँदै काठमाडौँमा मसाल जुलुस निकालेको छ। अनेरा सोबिउले आरआर क्याम्पसबाट मसाल जुलुस निकालेको हो। संगठनको मसाल जुलुसमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको पुतला समेत जलाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट निकाल्ने मुख्य योजनाकारहरू दाङकै चुनावी मैदानमा रहेको दावी गर्दै कडा प्रहार गर्नुभएको छ। घोराहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले चितवनका जनताले भारी मत दिएर पठाए पनि बिचौलियाहरूसँग मध्यरातमा गरिएका अपारदर्शी सम्झौताका कारण आफूलाई बाहिर निकालिएको बताउनुभयो। सुशासन कायम गर्ने र भ्रष्टाचारीहरूलाई कानूनी कटघरामा उभ्याउने प्रक्रिया सुरु गरेकै कारण शक्तिशाली कलाकारहरू मिलेर आफू विरुद्ध षड्यन्त्र गरेको आरोप उहाँले लगाउनुभयो। लामिछानेले विरोधीहरूलाई चुनौती दिँदै थप्नुभयो, तिमीहरूले मलाई संसदबाट त निकाल्यौ, तर हिम्मत छ भने जनताको मनबाट निकालेर देखाऊ। उहाँले आफूलाई संकट पर्दा जनताले आँसु झार्दै हस्ताक्षर गरेर साथ दिएको स्मरण गर्दै त्यो भरोसा कहिल्यै नतोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दाङलाई राजनीतिको उर्वर भूमि संज्ञा दिँदै उहाँले यसपटकको निर्वाचनमा षड्यन्त्रकारीहरूको हार निश्चित भएको दावी समेत गर्नुभयो। यसैगरी सभापति लामिछानेले थारू समुदायको अधिकार र पहिचानको विषयमा बोल्दै थारू जाति मात्र नभई एक महान सभ्यता भएको उल्लेख गर्नुभएको छ। दाङबाटै सुरुवात भएको यो ऐतिहासिक सभ्यताको संरक्षण गर्ने जिम्मा अब रासोपाले लिने उहाँले बताउनु भएको छ। राजनीतिको केन्द्र मानिने झापा क्षेत्र नम्बर 5 मा यसपटक एउटा फरक दृश्य देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने यस क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट समीर तामाङ चुनावी मैदानमा उत्रिनु भएको छ। सुविधायुक्त प्राडो र तामझाम सहितका नेताहरूको भीड़मा समीर भने धरानबाट खाली खुट्टै हिँडेर झापा पुग्नु भएको हो। उहाँ आफूलाई उम्मेद्वार भन्नुको सट्टा श्रमदाताको रूपमा चिनाउने गर्नुभएको छ। समाजमा व्याप्त धनी र गरिब बीचको खाडल पूर्ण राजनीतिमा होमिएको बताउनुहुन्छ। माटो चुनाव चिन्ह बोक्नुभएका समीरले भाषणमा मात्र सीमित नरही झापाको एउटा खोलामा श्रमदान मार्फत बाँसे पुल बनाएर आफ्नो कार्यशैली प्रदर्शन गरिसक्नु भएको छ। हर्क साम्पाङको स्कुलिङबाट आउनुभएका उहाँले विलासी गाडीमा गुड्ने ठूला नेता र बालेन शाह जस्ता उदाउँदा शक्तिहरूलाई श्रमको संस्कृतिबाटै जवाफ दिने अठोट लिनुभएको छ। मतदाताले उहाँको यो फरक र श्रममा आधारित राजनीतिलाई कतिको विश्वास गर्छन् भन्ने कुरा भविष्यकै गर्भमा भए पनि समीरले चुनावी प्रतिस्पर्धालाई भने रोचक बनाउनु भएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाह झापा 5मा उम्मेद्वार भएर आएपछि नेकपा एमाले र नेपाली कंग्रेसका एक दर्जन बढी अगुवा, युवा तथा नेताहरूले पार्टी परित्याग गरेर बालेन जिताउ अभियानमा लागेका छन्। कंग्रेसका प्रकाश प्रसाई र एमालेका सन्तोष दुलाल लगायतका युवा नेताहरू बालेन जिताउन लागेपछि अहिले एमाले र कंग्रेसका उम्मेद्वार र ती दलका नेताका लागि मुख्य टाउको दुखाइ बनेको छ। मुख्य गरी झापा 5का नेकपा एमालेका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका नेता कार्यकर्तालाई यो विषयले धेरै सताएको छ। कसैले स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहसँग फोटो खिचेर पार्टी छोडेका छन् भने धेरैले फेसबुकमा लेखेर खुल्ला रूपमा राजीनामा दिँदै बालेन्द्र र परिवर्तनलाई सहयोग गर्ने घोषणा गरेका छन्। कंग्रेस र एमाले परित्याग गरी बालेनलाई सहयोग गर्ने नेता कार्यकर्ताहरू दैनिक जसो बढ़िरहेका छन्। आफ्नै दलका युवा नेताहरू र कंग्रेस स्थानीय अगुवा नेताहरू बालेनको पक्षमा खुलेर लागेपछि त्यसको सबैभन्दा ठूलो क्षति एमाले उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुग्ने देखिएको छ। नेपाली कंग्रेसले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरूद्ध बागी उम्मेद्वार दिनेमाथि अनुशासनको कार्यवाही गर्ने तयारी गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकमा पार्टीको आधिकारिक उम्मेद्वार विरूद्ध बागी उठ्ने व्यक्ति, त्यस्ता व्यक्तिका प्रस्तावक र समर्थकलाई पनि अनुशासनको कार्यवाही गर्ने विषयमा छलफल अघि बढाएको हो। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार कपिलवस्तु लगायतका केही जिल्लाबाट अनुशासनको कार्यवाहीका लागि सिफारिस आएको र सोही विषयमा छलफल भएको हो। अब बस्ने बैठकले के कस्तो कार्यवाही गर्ने भन्ने बारे निर्णय लिने उहाँको भनाइ छ। सिराहाको औरही गाउँपालिका 1 को हरकट्टी र कुण्डलपुरका स्थानीयले मतदान केन्द्रको माग गरेका छन्। उनीहरूले गाउँमै मतदान केन्द्र नभए आसन्न प्रतिनिधि सभा निर्वाचन नै बहिष्कार गर्ने चेतावनी पनि दिएका छन्। त्यहाँका मतदाताका लागि दरहियामा मतदान केन्द्र तोकिएको छ। केन्द्र टाढा पर्ने भएपछि स्थानीय अगुवाको पहलमा जिल्ला निर्वाचन कार्यालय सिराहाले हरकट्टी स्थित आधारभूत विद्यालयमा थप मतदान केन्द्र स्वीकृत गरेको थियो। तर वडाध्यक्ष सुरेतलाल ठाकुर सहित 4 जना वडा सदस्यले उक्त निर्णय विरुद्ध उच्च अदालत राजविराजमा रिट दायर गरेपछि अदालतले तत्काल यथास्थितिमा राख्न आदेश जारी गरेको छ। अदालतको आदेशपछि हरकट्टीमा मतदान केन्द्र कायम नहुने अन्यल बढेको छ। यसप्रति आक्रोश व्यक्त गर्दै स्थानीयले वडा कार्यालयको गेटमा 2 घण्टा धरना पनि दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माणको गति बढाउन निर्देशन दिनुभएको छ। भवन निर्माणको पछिल्लो अवस्थाबारे जानकारी दिँदै उहाँले आउँदो अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी काम सक्न निर्देशन दिनुभएको हो। अध्यक्ष दाहालले भवन निर्माणको स्तर र गति अपेक्षा अनुसार नभएको भन्दै निर्माणको तीव्रता नदेखिएको उल्लेख गर्नुभयो। यद्यपि पछिल्लो समय केही प्रगति भएको उहाँको भनाइ छ। अध्यक्ष दाहालले केही दिन अघि मात्रै शहरी विकास मन्त्रालयका सचिव र सम्बन्धित पक्षलाई आफ्नै कार्यकक्षमा बोलाएर निर्देशन दिएको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशमा विद्यमान राजनीतिक संकट र युवा पुस्ता जेनजीमा देखिएको व्यापक असन्तुष्टिको मुख्य कारण जनयुद्धका आधारभूत लक्ष्यहरू पूरा नहुनु रहेको बताउनु भएको छ। आफ्नो गृह जिल्ला रोल्पाको सदरमुकाम लिवाङमा आयोजित पत्रकार र बुद्धिजीवीहरूसँगको विशेष अन्तर्क्रियामा विप्लवले राज्यको माथिल्लो संरचना मात्र फेरिएको तर जनजीवनको आधारभूत आवश्यकतामा सुधार नभएकाले नै नयाँ पुस्ता सड़कमा उत्रिन बाध्य भएको दावी गर्नुभयो। उहाँले 2064 सालपछि जनयुद्धका जनपक्षीय नीतिहरूलाई पाखा लगाइएको भन्दै अहिलेको समयलाई भ्रष्टाचारको कालो कालखण्ड संज्ञा दिनुभएको छ। यदि जनयुद्धले अघि सारेका आर्थिक, शैक्षिक र स्वास्थ्यका नीतिहरू सरकारमा पुगेपछि लागू गरिएको भए आज देश यो अवस्थामा पुग्ने थिएन, विप्लवले भन्नुभएको छ।
सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्रतिनिधि सभा सदस्य चुनावको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बाँकी रहेका 4वटा प्रदेशमा पनि 2 दिनभित्र सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रीसले बताउनुभयो। यही फागुन 21 गते हुने चुनावका लागि आयोगले सबै जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र ढुवानीको कामलाई तीव्रता दिएको हो। तोकिएको समय तालिकाभित्रै सबै काम सम्पन्न गर्ने गरी मतपत्र ढुवानीको काम पनि भइरहेको आयोगले जनाएको छ। सर्वोच्च अदालतले बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। साथै प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न पनि सरकारका नाममा आदेश जारी गरेको छ। दुर्गा प्रसाईको हकमा उमा प्रसाईले बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको थियो। यसअघि माघ 23मा पनि पक्राउ परेका प्रसाई हाजिर जमानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। काठमाडौँ स्थित अमेरिकी दूतावासले अध्ययनका लागि अमेरिका पुगेका नेपाली विद्यार्थीहरूलाई आफ्नो भिजाको हैसियत कायम राख्न विशेष अपील गर्दै सचेत गराएको छ। एक सूचना सार्वजनिक गर्दै दूतावासले विद्यार्थीहरूले शैक्षिक मर्यादा र कानूनी प्रक्रिया पालना नगरेको खण्डमा उनीहरूको भिजा जुनसुकै बेला पनि रद्द हुन सक्ने स्पष्ट पारेको हो। विशेष गरी शैक्षिक संस्थालाई जानकारी नदिई बीचमै पढाइ छोड्ने, नियमित रूपमा कक्षामा उपस्थित नहुने वा विद्यालयको समन्वय बिना नै आफ्नो शैक्षिक कार्यक्रम त्याग्ने जस्ता गतिविधि गरेमा विद्यार्थीको कानूनी हैसियत समाप्त हुने र उनीहरू भविष्यमा पुनः अमेरिकी भिजाका लागि अयोग्य हुन सक्ने चेतावनी पनि दिएको छ। दूतावासले शैक्षिक अनुशासनका साथै अमेरिकी कानूनको पूर्ण पालनामा समेत जोड दिएको छ। यदि कुनै विद्यार्थी लागू पदार्थको प्रयोग वा मदिरा सेवन गरी सवारी चलाउने जस्ता गम्भीर कानूनी उल्लङ्घनमा संलग्न पाइएमा त्यसले उनीहरूको भिजा पाउने सम्भावनामा स्थायी र नकारात्मक असर पार्ने सूचनामा उल्लेख छ। अमेरिकामा रहँदा आफ्नो भिजाको शर्त र हैसियत कायम राख्नु सम्बन्धित विद्यार्थीकै जिम्मेवारी हुने भन्दै दूतावासले कुनै पनि गैर कानूनी वा नियम विपरीतका कार्यले भविष्यमा अमेरिका प्रवेशमा सधैँका लागि अवरोध सृजना गर्न सक्नेतर्फ सचेत गराएको छ। विगतका वर्षमा यति बेला सौराहाको होटल 80% हाराहारी भरिने गरेका थिए। यस वर्ष यति बेला आधा हाराहारी मात्रै पर्यटक यहाँ आएका छन्। मुख्य याममा पर्यटक नआउँदा व्यवसायमा निराशा छाएको छ। क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष ओमप्रकाश पाण्डे फेब्रुअरी, मार्च र अप्रिल महिना सौराहाको मुख्य पर्यटकीय मौसम भएको बताउनुहुन्छ। गएको वर्ष यति बेला होटलका 80% कोठा भरिने गरेका उल्लेख गर्दै यस वर्ष 50% भन्दा कम कोठा बुक भएका उहाँको भनाइ छ। मौसमका हिसाबले पनि गर्मी र जाडो दुवै नहुने भएकाले सबैका लागि उपयुक्त यही समय हो। सबै हिसाबले राम्रो भए पनि विदेशी पर्यटक न्यून मात्र आउँदा व्यवसाय प्रभावित भएको उहाँको भनाइ छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट आकार चालु आर्थिक वर्षको तुलनामा घट्ने भएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षको बजेटका लागि चालु आर्थिक वर्षको आकारभन्दा सामान्य कम हुने गरी बजेट सिलिङ अर्थ मन्त्रालयलाई दिइएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार 18 खर्ब 90 अर्बदेखि 19 खर्ब 40 अर्बको बीचमा रहने गरी सीमा निर्धारण गरिएको हो। निर्वाचन आयोगले हानिकारक सूचना उत्पादन एवं सम्प्रेषण गर्ने 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सीता पुन श्रीसले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेलाई कारवाहीका लागि सम्बन्धित निकायमा पठाएको जानकारी दिनुभयो। त्यस्तै 11वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 बमोजिम कारवाही गर्न नेपाल दूरसञ्चार प्राधिकरणमा पठाइएको, 65वटालाई प्रेस काउन्सिलमा र एउटालाई विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम कारवाहीका लागि पठाइएको जानकारी दिनुभयो। काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा शीर्ष 4 नम्बरमा परेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI का अनुसार काठमाडौँको AQI 181 मापन गरिएको छ। यो वायुको गुणस्तर अस्वस्थ हो। 0देखि 50 AQI सम्मको हावाको गुणस्तरलाई राम्रो मानिन्छ। त्यस्तै 51देखि 100 AQI सम्मको हावाको गुणस्तरलाई मध्यम मानिन्छ। विश्वको सबैभन्दा प्रदूषित शहरको सूचीको पहिलो नम्बरमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ हावाको गुणस्तर 502 AQI रहेको छ। रौतहटको गौर नगरपालिका 6 स्थित सनगढा गाउँमा दुई समुदाय बीचको 6 बुँदे सहमति भएको छ। रौतहटको गौर नगरपालिका 6 सबगढाका गाउँवासीका बीचमा परम्परादेखि हाम्रा पुर्खाले कायम गरेको सामाजिक धार्मिक सद्भावको मूल्य मान्यता र 6 गते भएको सर्वपक्षीय सहमतिको अक्षरश पालना गर्दै सार्वजनिक शान्ति कायम राख्न सहमति भएको प्रहरीको भनाइरहेको छ। धार्मिक, सामाजिक, सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्नु पूर्व आपसी संवाद तथा छलफल गरी सौहार्दता कायम गर्दै गाउँको धार्मिक सामाजिक क्रियाकलाप सञ्चालन गर्ने सहमति भएको छ। गाउँमा विवाहको वा अन्य चाडपर्व तथा रमजानको समय रहेको हुँदा एक समुदायले अर्को समुदायको चाडपर्व वा संस्कृतिको सम्मान गर्ने र सहयोग गर्ने, यस विषयमा कसैले अवरोध गरेमा वा धार्मिक सामाजिक सद्भाव बिथोल्ने कार्य गरेमा वा गर्ने प्रयास गरेमा प्रहरी प्रशासनलाई सूचना दिई त्यस्तो कार्य गर्नेलाई कानूनी दायरामा ल्याउन गाउँवासीले सहयोग गर्ने सहमति भएको छ। सामाजिक सद्भाव बिथोल्ने प्रयास गर्ने र कानूनको उल्लंघन गर्ने वा त्यस्तो गर्न उक्साउने जो कोहीलाई पनि कानूनको दायरामा ल्याई कार्यवाही गर्न प्रशासनलाई सहयोग गर्ने भएका छन्। यसैगरी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई अनुकूल वातावरण तयार गर्न प्रतिबद्धता गर्दै हाल देखा परेको समस्या आजैको मितिदेखि अन्त्य गर्न सर्वसम्मतिले निर्णय भएको छ। धरहरा क्षेत्रमा निर्माण भएको संरचनामा सवारी साधन पार्किङ सञ्चालनको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने भएको छ। काठमाडौँको सुन्धारा स्थित धरहरा क्षेत्रमा बसेको नेपाल सरकार र काठमाडौँ महानगर बीचको बसेको बैठकले धरहरा क्षेत्रमा निर्माण भएको संरचनाभित्र सवारी साधन पार्किङ सञ्चालनलाई थप प्रभावकारी बनाउने र यसका लागि महानगरले महानगर प्रहरी बललाई परिचालन गर्ने निर्णय गरेको छ। बैठकले धरहरा क्षेत्रको सञ्चालन गर्नका लागि तत्काल र दीर्घकालीन योजना, परियोजना सञ्चालन, प्रारूप सम्बन्धमा अध्ययन विश्लेषण गरी सुझाव सहित पेश गर्न शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले तोकेका पदाधिकारीको संयुक्त समिति गठन गर्ने पनि निर्णय गरेको छ। अब विदेशको खबर। अमेरिकाले इरानमाथि गर्न खोजेको सम्भावित आक्रमणका लागि बेलायतले आफ्ना विमानस्थलहरू प्रयोग गर्न नदिने भएको छ। बेलायती सरकारले सम्भावित आक्रमणका लागि बेलायती विमानस्थलहरू प्रयोग गर्न दिने अनुरोधलाई अस्वीकार गरेको हो। प्रधानमन्त्री कियर स्टार्मरको सरकारले ग्लौस्टर सायरमा अवस्थित स्वीडन नजिकैको RAF Fairford हवाई बेसबाट अमेरिकी लामो दूरीका बमिङ अपरेसनहरू सञ्चालन गर्न अनुमति दिन इन्कार गरेको हो। इरानमाथिको आक्रमणमा सहभागिता अन्तर्राष्ट्रिय कानूनको उल्लंघन हुन सक्ने बेलायतको मान्यता छ। सन् 2001 पछि बेलायतको नीतिमा समावेश सिद्धान्त अनुसार यदि कुनै देशले जानी जानी आफ्नो सहयोगीको अवैध सैन्य कार्यवाहीमा सहयोग गरे ऊ पनि जिम्मेवार ठहर्न सक्छ। अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएको छ र इरान विरुद्ध सम्भावित आक्रमणका लागि आकस्मिक योजनाहरू तयार पारेको छ। जापानको ओसाका शहरमा पुरानो पानी वितरण प्रणाली सुधार्न एकजना दाताले 21 किलोग्राम सुन दान गरेका छन्। ती दाताले 36 लाख अमेरिकी डलर बराबरको 1 किलो सुन दान गरेका ओसाका शहरका मेयर हिदेयुकी योकोयामाले बताउनु भएको बीबीसीले जनाएको छ। ती दाताले आफ्नो नाम नखुलाएका पत्रकार सम्मेलनमा जनाइएको छ। यिनै दाताले यसअघि ओसाका नगरपालिकाको पानी वितरणका लागि 5 लाख येन दान गरेका थिए। र अब खेलकुदका प्रसंग। अस्ट्रेलियाका मुख्य प्रशिक्षक एन्ड्रयू म्याकडोनाल्डले टोली आईसीसी T20 विश्वकप क्रिकेटबाट बाहिरिनुको दोष खेलाडीहरूलाई लगाउनु भएको छ। जिम्बाब्वे र श्रीलंकासँग पराजित भएपछि अस्ट्रेलिया समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलिया सन् 2009 पछि T20 वा एक दिवसीय विश्वकपमा समूह चरणबाट बाहिरिएको यो पहिलो पटक हो। अस्ट्रेलियाले समूह चरणमा आयरल्याण्डलाई हराएको थियो। अस्ट्रेलिया T20 विश्वकपको सुपर 8 चरणमा छनौट हुन असफल हुनु अघि घरेलु टोलीसँग पाकिस्तानसँग T20 श्रृंखलामा 3-0 पराजित भएको थियो। अस्ट्रेलियाले प्रतियोगितालाई प्राथमिकता नदिएको भन्ने आलोचनालाई मुख्य प्रशिक्षक म्याकडोनाल्डले खारेज गर्दै टोलीले केही समयका लागि यसमै पूर्ण रूपमा अभ्यास गरेको बताउनुभयो। अस्ट्रेलियाले T20 विश्वकपलाई प्राथमिकता नदिएको भन्ने कुरा पूर्ण रूपमा गलत रहेको उहाँको भनाइ छ। चोटका कारण अस्ट्रेलियाको टोलीमा प्रमुख तीव्र गतिका बलर प्याट कमिन्स र जोस हेजलवुड परेका थिएनन्, तर म्याकडोनाल्डले उपलब्ध खेलाडीहरू पर्याप्त राम्रो रहेको तर प्रदर्शन गर्न नसकेको बताउनु भएको हो।
र सन् 2028मा अस्ट्रेलिया र न्यूजील्याण्डमा हुने आईसीसी टी20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलंकामा चलिरहेको टी20 विश्वकपको सुपर 8को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया र न्यूजील्याण्डले आयोजक राष्ट्रको रूपमा खेल्नेछन्। त्यस्तै विश्वकपमा सुपर 8मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलंका, इंग्ल्याण्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि आउँदो विश्वकपमा स्थान पक्का गरेका छन्। सुपर 8मा पुगेको न्यूजील्याण्डले भने आयोजककै रूपमा विश्वकप खेल्नेछन्। त्यसबाहेक सुपर 8 बाहिर रहेका मध्ये अहिले टी20 आई वरीयतामा माथि रहेका 3 राष्ट्रले पनि आउँदो विश्वकप खेल्न पाउनेछन्। भारतसँगको विवादका कारण बंगलादेश यस पटकको विश्वकपमा सहभागी भएको थिएन। 8 टोली भने क्षेत्रीय छनौट मार्फत विश्वकपमा आउनेछन्। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 9 गते शनिबारको ताजा समाचार आजलाई यति नै। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला। साथसाथै तपाईले हाम्रो च्यानलको समाचार पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा सधैँ हेर्नुहुन्छ कमेन्ट बक्समा त्यो पनि बताउनुहोला। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला अथवा पहिलोचोटि लेख्दा पनि हुन्छ। यदि तपाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर अथवा सधैँ लेख्नुहोला र तपाई कहिले काहीँ हेर्नुहुन्छ भने कहिले काहीँ लेख्नुहोला। हवस् त दर्शकवृन्द, आजको ताजा समाचारबाट म सुषमा राजवंशी सहित हाम्रो टिम बिदा हुन्छौं। नमस्कार, तपाईको बाँकी पल सुखमय बितोस्।